बालुवा जहिले पनि प्योर हुनको लागि त्यसमा माटो हुनु हुँदैन, त्यसमा चिल्लो पदार्थ, त्यसमा फोहोर हुनु हुँदैन। त्यो बालुवा वास गरेको हुनुपर्छ र वास कतिको राम्रोसँग भएको छ भनेर हामीले चेक गर्ने हो। र त्यो बालुवा तपाईँहरूले एक मुठी आफ्नो हातमा लिनुहोस्, हातमा एक मुठी बालुवा लिनुहोस्, त्यसलाई मजाले रगड्नुहोस्, रगडेर त्यो बालुवालाई सट्ट भुइँमा फालिदिनुहोस्। अब भुइँमा फालिसकेपछि तपाईँहरूको हातमा चिल्लो, तपाईँहरूको हातमा माटोको सब्सटेन्स रह्यो भने, पदार्थ रह्यो भने त्यो बालुवा त्यति राम्रो रहेनछ, राम्रो क्वालिटीको छैन बालुवा, डिपोले राम्रोसँग बालुवा सेन्ड गरेन भनेर तपाईँहरूले बुझ्नुहोस्। यदि तपाईँहरूको हात सफा भयो, बालुवा फालिसकेपछि तपाईँहरूको हात सफा भयो, तपाईँहरूको हातमा चिल्लो छैन, तपाईँहरूको हातमा कुनै माटोको पदार्थ छैन भने तपाईँहरूले बुझ्नुहोस् त्यो बालुवा एकदमै राम्रो क्वालिटीको बालुवा छ। अब दोस्रो मेथडमा तपाईँहरूले एमएम भएको एउटा चाहिँ भेसल लिनुपर्छ। एमएमको नाप भएको एउटा भेसल लिनुहोस्। त्यो भेसल लिएर तपाईँहरूले त्यसमा पानी भर्नुहोस् र त्यसमा नुन हाल्नुहोस्, एक चम्चा जति नुन हाल्नुहोस्, त्यसलाई मजाले घोल्न दिनुहोस् र त्यसमा अर्को 60 एमएम बालुवा भर्नुहोस्। 60 एमएम तपाईँहरूको बालुवाको स्याम्पल भर्नुहोस् र त्यसलाई 3 घन्टासम्म छोडिदिनुहोस्। अब 3 घन्टापछि त्यसमा तपाईँहरूले हेर्नुभयो भने यदि माथिपट्टि पानीभन्दा मुनि 5 एमएम जति तपाईँहरूको माटोको तह जुन बालुवाभन्दा फरक रङको तपाईँहरूले यदि देख्नुभयो भने खराब बालुवामा फरक तह देखिन्छ, माटोको तह देखिन्छ र सफा बालुवा छ भने त्यस्तो कुनै पनि माटोको तह देखिँदैन 3 घन्टा राख्दाखेरि। र यदि दुईवटा मेथड तपाईँहरूले फलो गर्नुभयो भने तपाईँहरूको साइटमा राम्रो खालको बालुवा तपाईँहरूले पाउनुहुन्छ, राम्रो बालुवाले आफ्नो घर निर्माण गर्न सक्नुहुन्छ, आफ्नो भविष्यलाई सुरक्षित गराउन सक्नुहुन्छ।